बालरामजी,
डराएर टाप कस्नु भयो त।
डराएको होइन के, नियम पालना गरे हो।
हिजो त खुब मास्क लगाउन भन्नुभएको थियो, आज त मास्क लगाइहाल्नु भयो त।
मास्क त सधैँ लगाउँछु नि, कहिले खोल्छु। प्रहरी साथी ए एकै छिनलाई ए धैर्यता राख्नुहोस्, ए करछ्याप नपार्नुहोस्। सभ्य भव्य गरिमामय रूपमा हामीले यो अहिले सम्पन्न गरेका छौँ। कतै पछाडि त हुनुहुन्न। जाउँ घरतिर जाउँ साथी हो। ल
पुण्य सर यता भागिसक्नु भएको छ। पुण्य सर पुलिस आउने बित्तिकै टाप कस्नुभयो। उहाँ ठ्याक्कै यतातिर चाहिँ पुलिस देख्न सक्नुहुन्छ। यतातिर पुण्य सरतिर जाँदैछ। पुण्य सर ठ्याक्कै पुलिस आउने बित्तिकै बाइक चढेर टाप कस्नुभयो, देखिराख्नु भएको छ। पुलिस चाहिँ पछि पछि गएको छ पुण्यको।
र यो नाटक समाप्त भएको छ। कलाकारलाई धेरै धेरै धन्यवाद। हामी यो पछि औपचारिक रूपमा कार्यक्रम समाप्त पार्नेछौँ। अब सबै यहाँ आउनुहोस्, म भनौँ भनौँ आइयो भन्छु। सबै कलाकार वाइबा डन लगायत सबैलाई म धन्यवाद दिन्छु। प्रहरी ए राम्ररी खन, ए सोर्मेलाई खन, ए आखम पाखम, ए सेलरोटी चाखम, ए रातो बाटो, ए चिप्लो बाटो, ए देउसी रे भन, ए झिलमिली झिल्ला, ए कति रुपियाँ मिल्ला, ए मिल्यो मिल्यो, ए प्रहरी साथी, ए एकै छिनलाई ए धैर्यता राख्नुहोस्, ए करछ्याप नपार्नुहोस्, ए हामी आखिर, ए तपाईँ हाम्रो, ए माओली हो नि, ए हामी सबै, ए भान्जाहरू, ए मामा घर जाने, ए इच्छा भएन। ल साथी हो, धेरै धेरै धन्यवाद। आजको देउसी यहीँ समाप्त हुन्छ।
पुण्यजी, किन चाँडै स्थगित गर्नुभयो तपाईँले?
हजुर होइन, अब आज यो हामीले राज्यका नियमहरूको पनि पालना गर्नुपर्छ र इन्सपेक्टर साहबले यो भिडभाड नगरिदिनु होला, दूरी कायम गरौँ भन्नुभयो।
आज डराउनु भयो त।
तैपनि हाम्रो के भने नेपाली महान चाड सेलिब्रेट गरौँ भन्ने चाहना यहाँ आएका छौँ। सभ्य भव्य गरिमामय रूपमा हामीले यो अहिले सम्पन्न गरेका छौँ। कतै पछाडि त हुनुहुन्न। ल तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद तपाईँहरूको क्यामेराले म गिरफ्तार भएको सिन खिच्न पाउने छैन, त्यसको लागि म क्षमा प्रार्थी छु। र
धेरै डराउनु भयो त किन हो?
डराएको होइन मित्र, सम्मान गरेको राज्यको। अहिले देउसी कति राम्रो छ, वाइबा डन हुनुहुन्छ, उहाँ हुनुहुन्छ, रिठे झाँक्री लगायत यो देउसीलाई हामीले बहुत राम्रोसँग सम्पन्न गरौँ।
दाइ
उहाँले केही बताउनुहुन्छ?
होइन, पुण्य दाइ किन डराउनु? हामीले नराम्रो कामै गरेको छैन, देउसी खेला त हो नि।
कसैको कर्कलो बारी फाँडेको छैन, केही गरेको छैन।
वर्षको एकचोटि देउसी आउँछ, तिहार आउँछ, भन भन भए हो ए वाइ बा डन, ए वाइ बा डन।
तर सरकारले त रोक लगाएको छ नि, तपाईँहरूले पाइन्छ त्यसरी गर्न?
हस्, thank you so much. हजुर के भन्दै हुनुहुन्छ?
सरकारले त रोक लगाएको छ नि देउसी भैली खेल्न।
यस्तो हो, हामीले त्यसलाई पनि पालना गरौँ, यो पनि काम गरौँ सबै। अब पशुपतिको जात्रा पनि भयो, सिद्राको व्यापार पनि भयो। ल जाउँ साथी हो।
पुण्य सर डराएर भाइ,
बाबुरामजी,
डराएर टाप कस्नु भयो त।
डराएको होइन के, नियम पालना गरे हो।
हिजो त खुब मास्क लगाउन भन्नुभएको थियो, आज त मास्क लगाइहाल्नु भयो त।
मास्क त सधैँ लगाउँछु नि, कहिले खोल्छु कहिले लगाउँछु।
तपाईँ आजभोलि निकै काथर हुनुभएको।
होइन, मेरो ठाउँमा तपाईँ बसेर एकचोटि हेर्नु ल।
डराएर भाइ।
डरायो डरायो,
डराएको भए म यहाँ हुन्थेँ, साहसका साथ यहाँ आएको।
पुण्य गौतम डरायो।
जाउँ घरतिर जाउँ साथी हो। ल बाबुरामजी।
पुण्य सर यता भागिसक्नु भएको छ। पुण्य सर पुलिस आउने बित्तिकै टाप कस्नुभयो। उहाँ ठ्याक्कै यतातिर चाहिँ पुलिस देख्न सक्नुहुन्छ। यतातिर।
पुलीस गयो कि गएन भनेर एकचोटि हेर्नका लागि एकचोटि ऊ त्यहाँ आएको दृश्य देखिन्छ। पुण्य सरतिर जाँदैछ। पुण्य सर ठ्याक्कै पुलीस आउने बित्तिकै बाइक चढेर टाप कस्नुभयो, देखिराख्नु भएको छ। पुलीस चाहिँ पछि पछि गएको छ पुण्यको।
ए राम्ररी भन, ए सोर्मेलाई खन, ए आखम पाखम, ए सेलरोटी चाखम, ए रातो बाटो, ए चिप्लो बाटो, ए देउसी रे भन, ए झिलमिली झिल्ला, ए कति रुपियाँ मिल्ला, ए मिल्यो मिल्यो, ए प्रहरी साथी, ए एकै छिनलाई, ए धैर्यता राख्नुहोस्, ए करप्यापन नपार्नुहोस्, ए हामी आखिर, ए तपाईँ हाम्रो, ए माओली हो नि, ए हामी सबै, ए भान्जाहरू, ए मामा घर जाने, ए इच्छा भएन। ल साथी हो, धेरै धेरै धन्यवाद। आजको देउसी यहीँ समाप्त हुन्छ।
पुण्यजी किन चाँडै स्थगित गर्नुभयो तपाईँले?
होइन, अब आज यो हामीले राज्यका नियमहरूको पनि पालना गर्नुपर्छ र इन्सपेक्टर साहबले यो भिडभाड नगरिदिनु होला, दूरी काम गरौँ भन्नुभयो, तैपनि हाम्रो के भने नेपाली महान चाड सेलिब्रेट गरौँ भन्ने चाहना यहाँ आएका छौँ।
आज डराउनु भयो त
सभ्य भव्य गरिमामय रूपमा हामीले यो अहिले सम्पन्न गरेका छौँ। कतै पछाडि त हुनुहुन्न।
हजुर
ल, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद तपाईँहरूको क्यामेराले म गिरफ्तार भएको सिन खिच्न पाउने छैन, त्यसको लागि म क्षमा प्रार्थी छु। र
धेरै डराउनु भयो त किन हो?
डराएको होइन मित्र, सम्मान गरेको राज्यको। अहिले देउसी कति राम्रो छ, वाइबा डन हुनुहुन्छ, उहाँ हुनुहुन्छ, रिठे झाँक्री लगायत यो देउसीलाई हामीले बहुत राम्रोसँग सम्पन्न गरौँ।
दाइ,
उहाँले केही बताउनुहुन्छ?
होइन पुण्य दाइ किन डराउनु? हामीले नराम्रो कामै गरेको छैन, देउसी खेले त हो नि।
कसैको कर्कलो बारी फाडेको छैन, केही गरेको छैन।
वर्षको एकचोटि देउसी आउँछ, तिहार आउँछ, भन भन भए हो ए वाइ बा डन, ए वाइ बा डन।
तर सरकारले त रोक लगाएको छ नि, तपाईँहरूले पाइन्छ त्यसरी गर्न?
हस्, thank you so much. हजुर, के भन्दै हुनुहुन्छ?
सरकारले त रोक लगाएको छ नि देउसी भैली खेल्न।
यस्तो हो, हामीले त्यसलाई पनि पालना गरौँ, यो पनि काम गरौँ सबै। अब पशुपतिको जात्रा पनि भयो, सिद्राको व्यापार पनि भयो। ल जाउँ।
पुण्य सर डराएर भाइ।